थाहा भएकै होला, धेरै ठाउँबाट मलाई आफ्नो जिल्ला र क्षेत्रबाट उम्मेद्वार हुनको निम्ति कमरेडहरूले सिफारिस गर्नुभएको थियो। तर आजको देशको राजनीतिक परिस्थिति, हाम्रो पार्टी र आन्दोलनको आवश्यकता सबै कुरालाई विचार गरेर मैले पूर्वी रुकुममा जाने निष्कर्ष निकाले। पूर्वी रुकुमका हाम्रा सबै नेता कमरेडहरू र कार्यकर्ता कमरेडहरूको पनि भावना र चाहना मैले नजिकबाट हेरेको थिएँ। त्यहाँका जनताको चाहनालाई पनि मैले आत्मसात गरेर नै पूर्वी रुकुम नै जाने निर्णय गरेँ। र मैले सुरुमा भने कि पूर्वी रुकुम जानु भनेको अन्यत्र गए जस्तो मात्रै होइन भन्ने मेरो बुझाइ छ। किनकि पूर्वी रुकुम नेपाली क्रान्तिको जनयुद्ध कालको यो एउटा केन्द्रीय आधार इलाका त हुँदै हो। केन्द्रीय आधार इलाकामा त रुकुम, पूर्व पश्चिम, रोल्पा, जाजरकोट, सल्यान पनि पर्छन्। तर पूर्वी रुकुमको विशेषता के छ भने पूर्वी रुकुम नै त्यस्तो जिल्ला हो जहाँबाट नेपालमा गणतन्त्र अब कसैले रोक्न सक्दैन भनेर निष्कर्ष निकालिएको थियो र त्यो घोषणा गरिएको थियो रुकुमको चुनमाङ बैठक। तपाई हामी सबैलाई गर्व छ चुनमाङ प्रति। त्यो चुनमाङ खालि नेपालमा मात्रै परिचित छैन, त्यसले नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको ढोका खोलेको हो चुनमाङ बैठकले, र त्यो संसारभरि पनि परिचित छ रुकुमको चुनमाङ, जहाँबाट पहिलो पटक महिलाहरूको लागि, दलितहरूको लागि, आदिवासी जनजातिहरूको लागि, मधेसी मुस्लिम थारूहरूको लागि, सबै उत्पीडित वर्ग समुदायको लागि समावेशी र पहिचान सहितको अधिकार दिने गरी संघीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल पुर्याउने उद्घोष गरिएको थियो। र रुकुम पूर्व त्यस्तो जिल्ला पनि हो जहाँ हाम्रो पार्टीभित्र त्यति बेला चलेको विचारधारात्मक सङ्घर्ष, बहस, निकै ठुलो बहस चलेको थियो। त्यो बैठक पनि हाम्रो पार्टी इतिहासमा एउटा अविस्मरणीय, कहिल्यै बिर्सिन नसकिने बैठक भयो। त्यसलाई हामी लाबाङ बैठक भनेर भन्छौँ। र रुकुम नै त्यस्तो ठाउँ हो जहाँ निकै विकट हुकाम मैकोट जस्ता ठाउँहरू जसले युद्धकालमा अविचलित रूपमा उभियो। यी सबै विशेषताहरूमाथि ध्यान दिँदै र आज देश खास गरी जेनजी आन्दोलन 23 को र 24 को विध्वंसपछि असाधारण जटिल परिस्थितिबाट गुज्रेको छ। राष्ट्र निकै ठुलो अप्ठ्यारोमा छ। त्यसकारण राष्ट्रलाई एकताबद्ध गर्ने अनि आन्दोलनलाई एउटा नयाँ उचाइ दिने र देशभरि समाजवाद निर्माणको एउटा नयाँ हाम्रो पार्टीले पूर्व नै त्यस्तो ठाउँ हुन सक्छ, किनकि रोल्पा त म पहिलोचोटि चुनाव लडिसकेकै थिएँ, बाँकी रुकुम थियो, म रुकुम जानु थियो र मैले त्यसलाई एउटा आफ्नो ऐतिहासिक जिम्मेवारी ठानेर म तपाईहरूको बीचमा छु। जनयुद्धका ती तमाम महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू, जेल नेल यातना भोगेका तमाम जनतालाई एउटा फेरि नयाँ उचाइमा सम्मानित गर्ने उद्देश्य पनि रुकुम जानुको पछाडिको मेरो र पार्टीको उद्देश्य छ। तपाईहरूलाई थाहा भयो होला, तेस्रो पटक प्रधानमन्त्रीको हैसियतले मैले धेरै मेहनत गरेर जनयुद्धका पनि तमाम शहीदहरू र बेपत्ता योद्धाहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने र त्यसलाई औपचारिकता र वैधानिकता प्रदान गर्ने काम भयो। तर त्यो अनुसार कार्यान्वयन गर्नको लागि विधेयक त बन्यो, कार्यान्वयन गर्न बाँकी छ। मैले केन्द्रीय आधार इलाकामा गएर नै ती महान शहीद, बेपत्ता योद्धा, घाइते, अपाङ्ग, जेल नेल भोगेका हाम्रा जनतालाई सम्मानित गर्ने र बनाइएको विधेयक, जुन विधेयकमा शहीदहरूलाई सम्मान गर्ने कुरा राज्यको तर्फबाट शहीदहरूको सम्मानमा पार्क बनाउनेदेखि उनीहरूका प्रतिमाहरू बनाउनेदेखि शहीद परिवारहरूलाई कम्तीमा एकजना परिवारको सदस्यलाई राज्यले रोजगारी दिने कुरादेखि अनि आर्थिक परिपूरण शहीद र बेपत्ता योद्धा परिवारहरूलाई आर्थिक रूपमा राज्यले सहयोग गर्ने कुरा पनि त्यसमा छ। त्यो कार्यान्वयन गर्नको लागि पनि हामीलाई लाग्यो कि हामी केन्द्रीय आधार इलाकामा ती महान जनता जसले युद्धको आँधी हुरी बतासमा दृढताको साथ उभिए, ती सबै शहीदका परिवारहरू, बेपत्ता योद्धाका परिवारहरू, सबै घाइते अपाङ्गहरू सबैसँग मिलेर बनाइएको विधेयक कार्यान्वयन गर्नको लागि पनि यति बेला रुकुम जानै पर्छ भन्ने मैले ठाने। कमरेडहरू र उपस्थित जनसमुदाय, त्यसको साथै अहिले राष्ट्र अप्ठ्यारोमा भएको यो परिस्थितिमा एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान विकासको, समृद्धिको, तपाईहरुलाई थाहा छ, हामीले पछिल्लो पटक भ्रष्टाचारका विरुद्ध अभियान सरकारकै तर्फबाट म प्रधानमन्त्री भएकै बेलामा भ्रष्टाचारका विरुद्ध एउटा अभियान सुरु गरियो। हामीले सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा पनि हामीले सरकारैबाट अभियान थालियो। त्यस्तै आर्थिक विकास र समृद्धिका थुप्रै योजनाहरू अगाडि सारियो, तर तिनलाई कार्यान्वयन गर्ने क्रममा नै हाम्रो यो सुशासनको अभियान र विकासको अभियान मन नपराउने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूसँग सन्तुलित सम्बन्ध बनाएर नेपाल राष्ट्रको समृद्धि बढाउने प्रक्रिया मन नपरेको एउटा वर्ग र तत्त्वले हामीलाई सरकारबाट बाहिर जान बाध्य पार्यो र हाम्रो ती अभियानहरू अधुरै रहे। भ्रष्टाचार विरोधी अभियान अधुरै छ। सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका निम्ति सुरु गरेको अभियान पनि अधुरो नै छ। त्यसै गरी आर्थिक विकास र समृद्धिको नयाँ यात्रा सुरु गर्ने भनेर मैले देशभित्र र देश बाहिर सुरु गरेका, म अहिले त्यसको लामो व्याख्या सम्भव छैन, तपाईहरुले सुन्नुभएको होला। हामीले देशभित्र र बाहिर पनि एउटा अभियान सुरु गरेका थियौँ र त्यो अभियान पनि पूरा हुन पाएको छैन। तर यो राष्ट्रको निम्ति त्यसलाई पूरा गर्न जरुरी छ र त्यो पूरा गर्ने तागत जनता र नेता कार्यकर्ताहरूको दृढता जहाँ बढी छ त्यहाँबाट नै त्यो कार्यान्वयनको निम्ति वातावरण बनाउन सकिन्छ भनेर पनि म तपाईहरुको अगाडि उपस्थित छु। अर्को कुरा, हामीले विकासको एउटा नयाँ मोडेल दिन सकिएन भने हाम्रो यात्रा, हाम्रा शहीदहरूका सपना, क्रान्तिकारीहरूका सपना अधुरै हुने खतरा छ। त्यसकारण हामी समुदायमा आधारित समाजवादको मोडेल खडा गर्नु छ। त्यो खडा गर्नको निम्ति हामीले त्यस्तो आधार शक्ति खोज्नु छ जहाँ भौतिक पूर्वाधारको दृष्टिकोणले पनि हामीले धेरै गर्न सकियोस् अनि उत्पादन र रोजगारी सृष्टिका निम्ति।